नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खाहरूलाई अझ अघि बढाउन तथा राष्ट्रिय सद्भावना कायम राख्न जीटीए को आयोजनामा आज पेदुङदेखि सिटोङसम्म कार र्याली सम्पन्न। अनि आगामी 1 जनवरी 2015 देखि ग्यास उपभोक्ताहरूले सब्सिडी सहित सिलिन्डरको पैसा बुझाउनु पर्ने ग्यास वितरकको भनाई। गोर्खाहरूलाई अझ अघि बढाउन साथै राष्ट्रिय सद्भावना कायम राख्न जीटीए को आयोजनामा आज पेदुङदेखि सिटोङसम्म कार र्याली सम्पन्न भएको छ।
गोर्खाहरूलाई अझ अघि बढाउन साथै उनीहरूमा राष्ट्रिय सद्भावना कायम राख्न जीटीए को आयोजनामा आज पेदुङदेखि सिटोङसम्म कार र्याली सम्पन्न भएको छ। हिजोबाट सुरु भएको उक्त र्याली आज सिटोङमा पुगेर समापन हुने भएको छ। दुई दिवसीय राष्ट्रिय स्तरको उक्त र्यालीमा विभिन्न कम्पनीका लगभग 20 वटा गाडीहरूले भाग लिएको थियो। प्रथमचोटि दार्जिलिङ पहाडमा भएको कार र्यालीलाई र्याली the orange 2014 नाम दिएको छ। उक्त र्यालीमा सहभागिता जनाएका व्यक्तिहरूलाई आज कालेबुङमा पर्यटन विभागका कर्मचारीहरू लगायत कन्या उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले स्वागत जनाएको थियो। यसरी नै अलगढामा पनि क्षेत्रवासी लगायत विद्यार्थीहरूले स्वागत जनाएको थियो।
कलाले मानिसलाई जिउन सिकाउँछ अनि साँचो कलाकारलाई कसैले रोक्न र छेक्न सक्दैन। यस्तै भिडभित्रका अनुहार खरसाङ निवासी विजय प्रधानले प्लास्टिकका बोतलहरू प्रयोग गरी विविध सरसामानहरू बनाउने गरेका छन्। प्रस्तुत छ यो रिपोर्ट। प्रत्येक मानिसमा कुनै न कुनै कला अन्तर्निहित अवश्य हुँदछ। साँचो लगन र दक्षता भएकाहरूलाई कसैले अनि कुनै कुराले रोक्न र छेक्न सक्दैन। न त अज्ञानताले, न त समाजले, न त परिस्थिति र अवस्थाले नै। यसै क्रममा खरसाङका एक कलाकार विजय प्रधान यस्तै यस्तै बहुप्रतिभाका धनी भिडभित्र लुकेर बसेका अनुहार हुन्। गाउँलेहरू उनलाई कालदाजु भनेर सम्बोधन गर्ने गर्दछन्। हेर्नुहोस् त, तपाई हामीले प्रयोग गरी फ्याँक्ने गरेका प्लास्टिकका बोतलहरू संग्रह गरी बनाएका सामानहरू। साँच्चै प्रधानको यस्तो कलाकारिताले सबैलाई अचम्म नै बनाएको छ। सुन्दा अनौठो लाग्ने तर हेर्दा कति रमाइला देखिएका यी वस्तुहरू। सामान्य तथा प्रयोगहीन वस्तुहरूले पनि कलाकारको हातबाट यसरी नयाँ सृजनाको रूप पाएको छ। खरसाङको पुष्परानी स्कुलबाट क्लास 8 पास गरेर प्रधानले जीवनको संघर्षमा पहिले पहिले सामान्य व्यापार गर्ने गरेको अनि पछिबाट सिकर्मी, बत्ती बनाउने आदि काम गर्दै हाल सानो रेस्टुरेन्ट खोलेर जसोतसो जीवन चलाइरहेका छन्।
यो त म त किसिम किसिम के के बनाउँदा बनाउँदा यसरी सिक्दै आएको। हजुर, पहिला पहिला म गोटी बनाउँथेँ, गोटी बनाउँदै बेच्थेँ। त्यहाँदेखि मैले बिजनेस गर्नु थालेँ। हजुर, अन्त प्याज चाहिँ प्याजी चपहरू बेच्नु थालेँ, त्यहाँदेखि सब्जी बेच्नु थालेँ, त्यहाँदेखि चाहिँ अलिक महँगोसम्म रेस्टुरेन्ट चलाउनु थालेँ। हजुर,
आजको पुस्ताले रुचाउने अनि चाहने प्रत्येक आधुनिक सुविधाको सृजना प्रधान आफै नौलो ढंगमा आफ्नै हातले गर्ने गर्दछन्। प्लास्टिककै बोतलहरू जोडेर छाता राख्ने, डस्टबिन, सोफा, भान्सा कोठाका सरसामानहरू, दोकानमा राख्ने सामानहरू, वाल ल्याम्प, झुमर आदि बनाउने गर्दछन्।
यो चाहिँ तपाईँको यो प्लास्टिकको सब्जीको हो, भित्रको चाहिँ तपाईँको मिठाईको बोतल।
बत्ती बालिदिनुहोस्।
यस्तो यो मिठाईको बोतल ढकनी चाहिँ काटेर त्यो ढकनी चाहिँ यसमा लगायो।
हेर्नुहोस् त, आहा, पानीको पाइपलाई यी कलाकारले छोएपछि बनिएको यो टेबल ल्याम्प, यस्तो पो हो त कलाकारिता। यति मात्र होइन, पारम्परिक संस्कृतिको परिचय समेट्ने झाँतो, ओखली आदिहरूको नमुना समेत यसरी तयार पारेका छन्।
यो सिलौटो लोहोरो, यसलाई झाँतो भन्छ,
फेरि उहाँकोमा
यो ओखली, यो चाहिँ उहिलेको ढकपल्ला हो। तर यो माथिको धर्का छ, त्यो चाहिँ ढक हो। त्यो धागो त सार्दै लानुपर्छ। माथि जति माथि टप सार्यो भने चाहिँ मुनि 2 किलो हुन्छ।
प्रत्येक काममा नयाँ प्रयोग गर्न रुचाउने प्रधानले आगामी दिनमा अझ विभिन्न यस्ता नयाँ नयाँ जिनिसहरूको सृजना गर्ने सोच राखेका छन्।
कि
भविष्यमा अझै नयाँ नयाँ कुरो बनाएर म देखाउनु पाऊँ।
बनाएर तपाईँलाई देखाउन पाऊँ।
हजुर, अनि नयाँ कुरोमा चाहिँ एउटा प्लाईको घर बनाउँदैछु।
यो प्लाईको घर बनाउनु
हजुर, प्लाइवुडको घर बनाउँदैछु, बस्ने घर, हाम्रो मेरो मूल घर।
प्लाइवुडको कस्तो घर, बस्ने घर कि आफै बस्ने कि प्लाइवुडको?
हजुर,
जीवन चलाउने क्रममा व्यावसायिक ढङ्गमा सुरु गरेको रेस्टुरेन्ट भने जस्तो नचल्ने उनी बताउँछन्।
रेस्टुरेन्ट ठिक कम्ती चल्छ,
अन्त के गर्नुहुन्छ
त्यसले गर्दा त्यही टाइम पासको लागि के के बनाइबस्छु।
तथापि आफ्नै कलाको महत्व बुझेर कसैले किन्न आए बेच्न पनि मन बनाएको प्रधान स्वयं बताउँछन् भने हालसम्म आफूले आफ्नै प्रयास र लगानीमा यी सब थोक बनाउने गरेको उनको भनाइ छ।
मैले त कसैको सहयोग त पाएको छैन। म जति पनि खर्च हुन्छ सबै आफ्नै खर्च गर्छु, बनाउँछु। मैले अहिलेसम्म केही कुरो पनि बेचेको छैन म।
बेच्नु भएको छैन?
हजुर, किन्ने मान्छे पायो भने त म बेच्छु।
यो चाहिँ अब यसलाई चाहिँ अब ब्लाइन्ड्स भन्छ होइन। अब यो चाहिँ तपाईँको एउटा पुली जस्तै हो साइन्स। अब यो चाहिँ तपाईँको यसरी तान्दाखेरि चाहिँ यहाँनिर अड्काउने पनि छ र यहाँबाट चाहिँ तपाईँको स्मोकहरू सबै अब भेन्टीबाट चाहिँ अब जान्छ।
यो सबै प्लास्टिकको बोतल नि,
यो सब प्लास्टिकको बोतलबाटै
प्लास्टिकको बोतल,
प्लास्टिकको बोतल।
बनेको।
हजुर,
यो
यो सिम्पल पुली हो। यहाँबाट आउनुभयो भने यहाँनिर चाहिँ एउटा बोतलकै हो यो पुली जस्तो।
यो बोतलकै मुख हो,
यो भित्र चाहिँ तपाईँको बोतल पेप्सीको क्यान छ, त्यो भित्र चाहिँ बलुवा गरेर चाहिँ लोडले गर्दाखेरि चाहिँ यो दरवाजा चाहिँ यो बन्द हुन्छ।
बोतलै छ,
यो अब यस्तो भयो। अब यहाँ हेर्नुहोस्,
बोतल।
तानिन्छ।
आगामी 1 जनवरी 2015 देखि ग्यास उपभोक्ताहरूले सब्सिडी सहित सिलिन्डरको पैसा बुझाउनु पर्ने अनि उक्त सब्सिडीको निम्ति चाँडै नै उपभोक्ताहरूले फारम भर्न पर्ने रिन्छेन ग्यास डिलर ढ्यान्डो भोटियाले बताएका छन्।
कि सरकारले अहिले जनवरी 1देखि चाहिँ ग्यासको दाम बढाउने र तपाईहरुको जुन चाहिँ सब्सिडी छ त्यो चाहिँ डाइरेक्ट कन्ज्युमरकै ब्याङ्क एकाउन्टमा हाल्नको निम्ति चाहिँ अहिले सरकारले यो एउटा चारवटा फर्म हामीलाई पठाएको छ है। त्यसमा फर्म 1, फर्म 2, फर्म 3, फर्म 4। फर्म 1 र 2 जसको आधार छ त्यसको चाहिँ फर्म 1 र 2 तपाईले भरेर फर्म 1 भरेर तपाईले ब्याङ्कमा बुझाउनुपर्छ र फर्म 2 भरेर डिस्ट्रिब्युटरमा बुझाउनुपर्छ। र डिस्ट्रिब्युटरमा बुझाउँदा तपाईको आधार यहाँ फर्ममा लेखिदिएको छ। यहाँ फर्ममा यो जुन चाहिँ आधारको तपाईको जेरोक्स गरिदिनु पर्यो है। आधार जेरोक्स गर्यो। तपाईको नम्बर 1 मा Indian oil corporation IOC, number 2 मा तपाईको रिन्छेन ग्यास सर्भिस हाम्रो हो भने त्यहाँदेखि तपाईको एलपीजी कन्ज्युमर नम्बर तपाईले त्यहाँ लेखिदिनु पर्यो। र यो जुन चाहिँ नम्बर 4 मा 17 डिजिट नम्बर छ त्यो तपाईले छोडिदिनुस्, त्यो हामी ग्यास दोकानमा त्यो कम्प्युटरमा हेरेर हामी भरिदिन्छौँ। र तपाईको ग्यासको किताबमा जे नाम छ तपाईले 5 नम्बरमा नेम अफ the consumer तपाईले त्यो भरिदिनु पर्यो। र तपाईको मोबाइल नम्बर, र तपाईहरुलाई एउटा अनुरोध छ, मोबाइल नम्बर चाहिँ लाग्ने मोबाइल नम्बर दिनुहोस्। धेरैले मोबाइल नम्बर दिएको छ, कसैलाई हामीले कन्ट्याक्ट गर्दा कसैलाई भेट्दैन। त्यो चाहिँ तपाईले एकदम कन्ट्याक्ट यो लाग्ने दिनुभयो भने तपाईलाई सुविधा हुन्छ। र मुनिपट्टि तपाईको ग्यासको किताबमा जुन चाहिँ एड्रेस छ तपाईले त्यो दिनु पर्यो। र मुनि सिग्नेचर गरेर योसँग तपाईले ग्यासको किताबको फ्रन्ट पेजको जेरोक्स र ब्याङ्क एकाउन्टको फ्रन्ट पेजको जेरोक्स तपाईले हामीलाई बुझाउनु पर्छ फर्म 2 मा डिस्ट्रिब्युटरलाई। फर्म 1 मा तपाईले ग्यासको किताबको फ्रन्ट पेज भयो, त्यो फर्म 1 गरेर तपाईले ब्याङ्कमा बुझाउनु पर्छ। त्यो चाहिँ आधार हुनेको। र आधार नहुनेको फर्म नम्बर 3 र फर्म नम्बर 4 छ। फर्म नम्बर 3 तपाईले ब्याङ्कमा बुझाउनु पर्छ, फर्म नम्बर 4 चाहिँ तपाईले डिस्ट्रिब्युटर बुझाउनु पर्छ। फर्ममा हामीले डिटेल्स लेख्दैछौँ, त्यो तपाईले भरेर यहाँ बुझाइदिनु पर्छ। र यो चाहिँ तपाईलाई अब अहिले सरकारले 31 डिसेम्बर भन्दैछ, 31 डिसेम्बरसम्म र जनवरीदेखि चाहिँ तपाईको सब्सिडी यो ग्यासको दाम चाहिँ सायद 950, 1000 अहिले के सरकारले तय गरेको छैन, र त्यति बेला तपाईँले अब दोकानमा किन्दा चाहिँ तपाईँले सब्सिडी बिनाको दाममा तपाईँले ग्यास किन्नु पर्यो। र एउटा सरकारले अर्को के राख्दैछ भने अब गरिबहरूलाई एकैचोटि 900 1000 तिर्नु सक्दैन भनेर तपाईँले आधार लिङ्क गराउनुहोस्, एउटा डिस्ट्रिब्युटरलाई एउटा ब्याङ्कमा गर्नुहोस् र बुकिङ गरेको 3-4 दिनमा तपाईँको ग्यासको एसएमएसद्वारा बुकिङ गर्नुहोस्। बुकिङ गरेको 3-4 दिनमा तपाईँको सब्सिडी एमाउन्ट चाहिँ एडभान्समा तपाईँको एकाउन्टमा पस्छ र तपाईँले आएर पछि ग्यास लानुहोस्। ग्यास लगिसकेपछि यहाँ हामी एन्ट्री गर्छौँ र ग्यास लगिसकेपछि फेरि तपाईँको सब्सिडी एमाउन्ट जति छ त्यो तपाईँलाई 4-5 दिनपछि फेरि तपाईँलाई हालिदिन्छ। त्यो चाहिँ तपाईँको नेक्स्ट ग्यास लानुलाई एडभान्स बुकिङ। यो चाहिँ अब गरिबहरूलाई चाहिँ सरकारले एउटा सोचेर हालिदिएको छ। र जसको एकाउन्ट छैन तपाईँले झट्टै कुनै पनि ब्याङ्कमा, कोअपरेटिभ ब्याङ्क बाहेक अरू कुनै पनि ब्याङ्कमा तपाईँले एकाउन्ट खोल्नुपर्छ। तपाईँको एकाउन्ट ब्याङ्कमा र ग्यास दोकानको जुन चाहिँ छ त्यो चाहिँ मिल्नु पर्यो, न त तपाईँको जुन चाहिँ सब्सिडी छ यो आधारमा लिङ्क हुँदैन र तपाईँहरूको सब्सिडी चाहिँ पाउनु तपाईँलाई अप्ठ्यारो पर्छ। र केही करेक्सन सरेक्सन गर्नु छ भने तपाईँले ब्याङ्कमा करेक्सन गर्नु पऱ्यो भने तपाईँले झट्टै नै तपाईँको जे ग्यास दोकानको नाम छ त्यो नाममा तपाईँले एकाउन्ट खोल्नुहोस् र तपाईँले त्यो मिलाउनु भयो भने तपाईँको सब्सिडी चाहिँ जनवरीदेखि चाहिँ अब डाइरेक्ट कन्ज्युमरको एकाउन्टमा पस्छ।
टिस्टावासीले भोग्दै आएको वाहनको समस्यालाई मध्यनजर राख्दै उत्तर बंगाल राष्ट्रिय परिवहन निगमले आजबाट टिस्टा बजारदेखि पेदोङसम्म बस सेवा सुरु गरेको छ।
पहाडका मानिसहरूको यातायात समस्यालाई ध्यानमा राख्दै गत केही महिना अघि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तरबङ्ग राष्ट्रिय परिवहन निगम अन्तर्गत पहाडमा 28वटा बस सेवा सुरु गरेकी थिइन्। यसरी नै पहाडका कतिपय अवैध ठाउँका मानिसहरूले यातायातमा झेल्दै आएको समस्यालाई हेरेर परिवहन निगमले थप बस सेवा सुरु गरिरहेको छ। यसै क्रममा टिस्टावासीले यातायातमा भोगिरहेको समस्यालाई समाधान गर्न उत्तरबङ्ग राष्ट्रिय परिवहन निगमले आजबाट टिस्टा बजारदेखि पेदोङसम्म बस सेवा सुरु गरेको छ। उक्त बस सेवाको आज टिस्टा बजारमा उद्घाटन गरिएको कालेबुङ डिपोका डिपो प्रभारी सचिन खातीले फोन मार्फत जानकारी दिएका छन्।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।